अहिले किन होइन तपाईँले मैले बेच्नै राखेको होइन भन्नु भएन?
कहाँ बेच्न राखेको होइन, गल्ती भयो नि। अब एकचोटि त गल्ती अब यस्तो छ कि त तल हुन्छ, कुनै सामान भेट्दैन, के गर्नु त?
3 महिना राख्छ डेढ सामान।
तपाईँले भेटेको कति दिन भयो?
होइन त्यही त।
तपाईँले कहिले भेट्नुभयो?
पसलमा छ के, उतै सरहरूले गोदामबाट पठाउँछ नि।
गोदाम कहाँ छ गोदाम?
अलि यता आउनु पर्यो सर, हजुर अगाडि आउनु पर्यो।
सर अगाडि आउनु पर्यो।
अगाडि आउनु पर्यो।
सर यता अगाडि आउनु।
यहाँ थियो के?
खोल्नुहुन्न, 3 महिनासम्म चाहिँ
ए दाजु, कहिले काहीँ मिस्टेक हुँदैन त नि, कहिले काहीँ मिस्टेक फालिदिइहाल्छु त नि, हामी
3 महिना अगाडि फाल्नुपर्छ। जब अहिले हामी आसी फाल्ने भनेर भयो त।
हामी फालिदिन्छौँ।
बोरा हालेर सिलाएर राख्थ्यो नि त।
ए राख्दैन दाजु।
किन राख्दैन? बोरा हालेर त्यो बोरा सिलाएर राखेपछि
यहाँ कम्पाउन्डमा
फालिदिने हो क्या सर? फालिदिने हो।
आज किन अहिले
हामीले फालिदिने हो नि त नि, राख्दिनँ भनिरहेको छु, फालिदिन्छु ल।
अब त तपाईँलाई काम गरिसक्नुभयो।
फालिदिन्छु भनेर ए हामीसँग यस्तो बेच्दैन क्या त्यस्तो, कहाँ कहिले काहीँ यस्तो निस्केकै थिएन
कति बेची बेच्यो होला नि? बेच्ने हो, नबेच्ने किन
तपाईँ फाल्नु नै हुन्न भने यो सामान
पहिलोचोटि हो।
3 महिनासम्म किन यसरी
त्यही त हामीले मिस्टेक गल्ती भयो नि त, गल्ती भयो नि त। तपाईँहरूसँग कहिले गल्ती हुँदैन, कहिले काहीँ त हुन्छ नि सर गल्ती।
गल्ती यो अर्का जिन्दगीसँग खेलबाड गर्ने होइन नि त तपाईँले। तपाईँ गल्तीले कोही मान्छेको शरीरमा चाहिँ असर गर्यो भने के गर्नु?
फालिदिन्छु क्या सर,
तपाईँ गल्ती भन्नुहुन्छ यो कुरालाई?
मान्छे कुरा सुन्यो
कहिले बस्तु भयो भने खान्छ गाउँतिर भन्दा।
गाई बस्तु खायो मर्दैन, गाई बस्तु बिरामी हुन्छ।
गाई बस्तु चाहिँ अनि फेरि मर्दैन यार।
ए दाजु, फालिदिन्छु भएन।
मिस्टेक भयो है त मासु
कहिले काहीँ त मिस्टेक हुँदैन त नि दाजु, सधैँभरिलाई भएछ नि ल भन्नु।
यहाँ अहिले मिडिया र होइन
होइन, सधैँ यस्तो भएको छ।
यो मान्छेले सुई सुई बेचिरहन्थ्यो।
कहाँ बेच्दैन बेच्ने भए त राख्दैन पसलतिर।
मिडिया र अनुगमन टोली आएपछि
पसलमा भेटिन्छ भनेर बाहिर राखेको कि
दाइ? साइड भने तपाईँ कम्पाउन्डमै छ नि त दाइ।
ए दाजु, बेच्ने भए त पसलमा राख्दैन सामान।
अरू पनि सबै हेर्नु पर्यो सर, पसलको सामान अब सबै चेक गर्नु पर्यो, पसल सबै गोदाम सोदाम सबै चेक गर्नु पर्यो यो मान्छेको।
छैन, हामी त्यहाँबाट थोरै
गोदाम सोदाम गोदाम कहाँ?
तपाईँले यदि फिर्तै गर्न लाग्नु भएको थियो यदि भनेदेखि यो सामानलाई तपाईँले बाँधेर प्याक गरेर राख्नुहुन्छ। तपाईँ सरासर झुट बोल्दै हुनुहुन्छ क्या?
हो, यो उहाँलाई त छोड्ने कुरो हुन्न यो।
तपाईँले ल्याउनु गोदाम छैन, लैजान्छु भने यो पुस्तमकोबाट ल्याएको हामीले, अनि यो लैजान्छु भनेर हामीले साइडमा राखिदियो नि त नि।
गोदाम कहाँ छ? कसले?
त्योबाट हामीले साइडमा राखिदियो हो कि यो फिर्ता लाने। ए
कहिले ल्याउनु भएको हो तपाईँले यो सामान?
तपाईँले बोल्नु भएको कुरा, मैले बोलेको कुरा यो क्यामेरामा सबै रेकर्ड छ क्या।
हामीले फिर्ता पठाइदिएको कि हामीले बेच्ने भए त म यो पसलमा राखिदिन्छु।
उहाँले पटक पटक ढाँट्नु भएको छ, वडामा
पठाउनु पर्ने हो।
बाटोमा
निकालेर
बाटोमा सस्तोमा भने नि बिक्री
अघि गाउँमा पठाउनु भन्नुभयो नि तपाईँले?
राखेको भए त पसलमा राखिदिन्थ्यो।
होइन, बाटोमा पनि मान्छेहरूले यो बाटोमा अलिक सस्तो पाइएला भन्ने हिसाबले त्यसरी सुटुक्क बेच्नु हुन्छ कि भनेर
बेच्ने
तपाईँ अहिले तपाईँ राम्रो नबन्नुहोस् नि, तपाईँ अहिले राम्रो बन्न नखोज्नुहोस् नि, फेरि गल्ती गरेर आफैले।
गल्ती त भयो नि, यो हामी फिर्ता पठाउन हो।
किन नपठाउनु भएको त? यो अगाडि किन राख्नुभयो त?
यहाँ छोपेर राखेको थियो नि त।
किन लुकाएको यो? किन लुकाएको? अघि सोद्धा भन्नुभयो।
लुकाएको हो र यहाँ पो राखेको
त्यो छोपेर राखेको किन लुकाएको? अघि सोधे होइन?
फिर्ता
तपाईँको एक्सपायर भएको छ भने हामी सोधे होइन?
फिर्ता गर्नलाई ल्याएको हो क्या यो? बेच्दैन नि त
यो त। अनि बाहिर यसरी देखाएर राखेको छ बिक्री गर्ने, अलिक सस्तोमा राखेको जस्तो, सस्तोमा भने पनि बिक्री गर्न पाउँ भन्ने हिसाबले राखिएको जस्तो
मान्छेलाई भरिहाल्न लिन मानेन।
अघि इमान्दार साथ सोधेको तपाईँहरूलाई एक्सपायर भएको सामान छ कि छैन भनेर सोधेको।
अनि हामीले छ भने पसलमा भए म भनिदिइहाल्थेँ।
यो चाहिँ के कहाँ हो त यो?
ए यो फिर्ता गर्ने हो कि?
तपाईँ पसलको कम्पाउन्डमै छ त यो त।
अघि त गाउँको मान्छे खान्छ भनेन।
कहाँ फोहोरबाट उठाएर ल्याएको छ र यहाँ हामीले थोरै?
होइन, फिर्ता गर्नलाई हो क्या? हामीले नबेच्ने भनेर साइडमा राखिदिएको छ कि?
बोरा बाँधेर
नबेच्ने भने साइडमा राख्ने त देखाएर राख्दैन नि त।
यो मानव आएपछि राखेको हो कि बाहिर पसलमा?
फिर्ता
तपाईँले त्यो बोरा बाँधेर राख्नु पर्ने, खुल्ला देखाएर किन राख्नुभयो?
यहीँ थियो क्या?
मानव आयो भनेर राखेको त बाहिर।
कहिले काहीँ तपाईँहरूसँग मिस्टेक हुँदैन के पनि, कहिले पनि मिस्टेक हुँदैन।
होइन नि त, 3 महिना भइसक्यो।
पहिलोचोटि हो नि त, अरू बेला कहिले
3 महिना भइसक्यो नि डेढ सय भाइ, एक हप्ता हो,
फिर्तै गर्नलाई राखेको हो क्या?
3 महिनासम्म यसको व्यवस्थापन गर्न सक्नु भएन।
बेच्नु भए त यहाँबाट बित्छ यो।
त्यहाँदेखि लिएर गयो नि हुन्छ।
कहिले काहीँ एकचोटि मिस्टेक भइहाल्छ नि, सधैँभरि हो र।
यो खाना दिने पानी चाहिँ कताबाट हो? जग।
खाने दिनुहुन्छ नि पानी तपाईँहरूले? हो। अनि यो डस्टबिन चाहिँ अलिक छोप्ने खाले राखौँ है, यो भएन है, यो यत्तिकै खुला होला डस्टबिन।
यो चिया यसरी बनाएको छ।
के हो
यस्तो चिया नै बनाएको। हेलो,
अनि फ्रिज कहाँ छ? फ्रिज
गोदाम कहाँ छ?
फ्रिज सामान राख्ने।
के पाउनुभयो त सरले?
त्यस्तो खासै के त्यस्तो के छ त्यस्तो देखिया होइन।
यो गन्ध सन्ध आए जस्तो देखियो, के हो?
सुधार गर्नु पर्यो, के के कुरा पाउनुभयो?
त्यो मोमोहरू सबै त्यसमै राखिरहेका छन् होइन।
के खाने चिया के हो यो?
ए भाइ, यो के हो? यो के हो? यो चाहिँ
अहिले सडे गडेको पनि छ कि क्या हो सर?
त्यस्तो सडे गडेको। यो चाहिँ के हो भाइ?
के किमा छ?
हँ?
चिकन किमा।
किमा हो मोमो बनाउनुको लागि। कहिले बनाएको यो?
भर्खरै।
हो, त्यसमा के छ?
भर्खरै हाल्यो फेरि। त्यो अचार छ।
के को अचार?
मोमो अचार भर्खरै हजुर।
आजै बनाएको?
चिया बनाउने भाँडा हेर्नुहोस् त, यस्तो छ, के हो सर? यसमा अलिकति उयो गर्नुपर्छ। हजुर, यो चिया बनाउने भाँडा
अचार होला यो।
बाबु,
स्टाफलाई पनि थाहा नभए कसरी बस्नुभयो काउन्टरमा
नापतौल हुन्छ, केही चिज जोखेर दिनुहुन्छ?
नापतौल
जोखेर केही दिने गरे?
जोखेर के हुँदैन, क्वान्टिटीमा हो सबै, त्यो प्लेट सिस्टमको त हो नि।
केही छ एक्सपायर चिजहरू केही छ?
एक्सपायर हाम्रो त केही बनाउने हो सबै।
तपाईँहरूसँग ऊहरू छैन, बिकिनीहरू छैन, भुजियाहरू?
भुजियाहरू हुँदैन।
बेच्नुहुन्न?
कहाँ हो तपाईँ, कतिखेर आउने? खोइ यहाँ सरहरू
त्यहाँ कति ट्याक्स कति हाल्नु?
एकछिनपछि फोन गर्नु।
सबै
सेवा सर्भिसहरू भनेर ट्याक्सहरू भनेर कति?
छैन छैन, ट्याक्स सर्भिस चार्जहरू केही छैन।
तपाईँको पिठोहरू कहाँ राख्नु भएको छ? ल्याउनु त अलिकति हेर्नु कस्तो छ। ए फिर्ता गरिदिने हो क्या सर? कहाँ तपाईँहरू बुझेर नभन्नु न, फिर्ता गर्नेलाई हो क्या त? बेच्ने भए त पसलमा राख्दैन हामी, फिर्ता गरिदिने हो।
यो चाहिँ अरूको पसल हो र?
ए यहीँ थियो क्या त, बेच्नलाई होइन कि? यो यहीँ थियो क्या त? ए
उहाँको कम्पाउन्डमा छ पसलको।
यो मैले नि यहाँ नराख्ने पठाइदिने भनेको। अब एकचोटि त मिस्टेक हुँदैन त दाइ, ठिकै छ, एकचोटि त मिस्टेक हुँदैन त दाइ, अरू बेला भेटाएको त एकचोटि त मिस्टेक भइहाल्छ नि, कहिले काहीँ झुकिँदैन।
एक्सपायर भएको ती 3 महिना
एक कहिले काहीँ त झुकिन्छ नि सर, यसको लागि त
3 महिना झुकियो।
एकचोटि त अब कहिले अरू बेला त
कहिले काहीँ झुकिन्छ भनेर मात्रै हुन्छ र तपाईँ
कहाँ बेच्दैन, बेच्ने हुँदैन नि त दाइ, कहाँ कहिले।
झुकिन्छ भनेर हुन्छ 3 महिना।